बाबुराम दाइसँग मेरो कुरा भएको थियो, उहाँले पहिला लगाएको कुन बिर्सिनुहुन्न भन्ने मलाई अनुभूति भएको छ। बाबुराम दाइले समर्थन गरिदिनु अलि म धेरै डिस्ट्रिक्टले जित्छु भन्ने एउटा विश्वास छ। काङ्ग्रेसमा पुस्तान्तरण आएको छ अहिले परिवर्तन तपाईँको 15 देखि 20 वर्ष काङ्ग्रेसको फड्को मारेको छ। समाजसेवाले मात्रै परिवर्तन गर्न सम्भावना छैन भन्ने मलाई महसुस भयो र त्यहाँका पब्लिकहरूले के भन्नुभयो भने तपाईँको समाजसेवा सँगसँगै राजनीति लानु पर्यो। अब मिलन दाईको, अर्को दाईको, अर्को भाइको म के पनि उहाँहरूको आफ्नो लाइन छ। गोरु जोतेर भारी बोकेको मान्छे यहाँ यति त गरेँ नि त मैले, अब यहाँभन्दा नि बढी लोभ गरेर मलाई केही लिनु छैन, मात्र यो चाहिँ एकपल्टलाई प्रतिनिधि सभाको सांसद भएँ भने गोर्खालाई केही न केही पहिचान दिने चाहिँ मेरो बाचा हो। मान्ने भनेको चाहिँ नीति नियम बनाउने हो। नेपालमा के छ भने त्यो मात्रैले पुग्दैन, हाम्रो विकास पूर्ण भएको छैन। भ्रष्टाचार रोक्न सक्यो भने यो देशमा धेरै वर्ष लाग्दैन परिवर्तन आउन, धेरै लाग्दै लाग्दैन।
गोर्खा क्षेत्र नम्बर 2 यसकारण पनि चर्चित थियो कि डाक्टर बाबुराम भट्टराई यसपटक त्यहाँ उम्मेदवार बन्दै हुनुहुन्थ्यो। डाक्टर बाबुराम भट्टराई उम्मेदवार बनेका कारण त्यहाँको चुनावी ब्याटल निकै रोमाञ्चक बनेको थियो, तर आज उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि त्यहाँ नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। आज हामीले नेपाली काङ्ग्रेसका उम्मेदवार प्रकाश चन्द्र दवाडीसँग डाक्टर बाबुराम भट्टराई मैदानमा हुँदा र नहुँदाको चुनावी अप्ठ्यारा र सजिलाका विषयमा कुराकानी गरेका छौँ। गोर्खा क्षेत्र नम्बर 2 चाहिँ यसकारण पनि धेरै चर्चा भइरहेको छ कि गत निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उम्मेदवार हुनुहुन्थ्यो। यसपालि प्रगतिशील लोकतान्त्रिक पार्टीबाट डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी दिनुभएको थियो र अहिले आज उहाँले उम्मेदवारी फिर्ता लिनुभएको छ। डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि तपाईँलाई सजिलो भयो कि अप्ठ्यारो भयो?
नमस्ते। सजिलो अप्ठ्यारो भन्दा पनि बाबुराम दाइसँग मेरो कुरा भएको थियो, अहिले भर्खर फोनमा कुरा भयो। उहाँले पहिला लगाएको कुन बिर्सिनुहुन्न भन्ने मलाई अनुभूति भएको छ। उहाँको सानो झिनो सुझाव पनि त्यही छ, बसेर छलफल गरौँला र अहिले तपाईँको सँगै लडेको हो दाइ भन्ने कुरा गरेँ। उहाँको सायद मलाई नै समर्थन हुने मलाई चाहिँ विश्वास छ।
बाबुराम भट्टराई उम्मेदवार हुँदाखेरि तपाईँले के सोच्नु भएको थियो र उहाँले फिर्ता लिँदाखेरि चाहिँ तपाईँको चुनावको चाहिँ ब्याटल सजिलो अप्ठ्यारो के सोच्नु भएको?
होइन, सजिलो अप्ठ्यारो त मैदानमा लिएपछि सजिलो अप्ठ्यारो चुनौतीहरू भइहाल्छन्, तर म त्यति सजिलो अप्ठ्यारो केही पनि महसुस भएको छैन। म जे छु हाम्रो पार्टीका साथीहरूले मलाई सहयोग गर्नुहुन्छ, हामी एक ठाउँमा छौँ। यो बाहिर सुनिन्छ अहिले के अरे यो हामीले अहिले ल्याएको यो दोस्रो विशेष महाधिवेशनबाट तपाईँहरूको फुट आयो कि यस्तो छ, हाम्रो केही छैन, हामी एक ढिक्कामा छौँ, हामी एक ढिक्कामा अगाडि बढेका छौँ, त्यसैले केही अप्ठ्यारो छैन। तर बाबुराम दाइले समर्थन गरिदिनु अलि मलाई चाहिँ म धेरै ले म डिस्ट्रिक्टले जित्छु भन्ने एउटा विश्वास छ, त्यसैले उहाँलाई आग्रह गर्छु।
2074 सालमा पनि नेपाली काङ्ग्रेस र डाक्टर बाबुराम भट्टराईको त्यति बेलाको दल नयाँ शक्तिसँग चाहिँ गोर्खा 2मा तालमेल भएको थियो र तपाईँ गोर्खा 2को खबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। त्यति बेला दुईटा दलको चाहिँ तालमेल हुँदाखेरि तपाईँ निर्वाचित हुनुभएको थियो। अहिले नेपाली काङ्ग्रेस चाहिँ यति बेलाको सन्दर्भसम्ममा चाहिँ कसैसँग तालमेल भएको छैन, तपाईँ एक्लै ब्याटलमा हुनुहुन्छ र मैदानमा नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी छ। यो अहिलेको चाहिँ त्यति बेला चुनाव लड्दा र अहिलेको चाहिँ सन्दर्भमा चाहिँ के फरक देख्नुहुन्छ?
होइन, अरू पार्टीको कुरा भन्दा नि हाम्रो पार्टी गोर्खामा र हाम्रो पार्टीले गरेको काम जनताले माया गर्नुहुन्छ र जहाँसम्म लाग्छ मैले 5 वर्ष सांसद भएँ, त्योभन्दा अगाडि मलाई खासै सामाजिक काम मात्रै गरेको थिएँ, म राजनीतिमा त्यति बढी पोस्त भएको थिइनँ। मेरो चाहना के हो भने राजनीति समाजको परिवर्तनको लागि, समाज सेवाको लागि हो भन्ने नारा हो मेरो। र त्यो बेलामा बाबुराम दाईसँग हिँडियो, बाबुराम दाईसँग सँगै गर्दाखेरि सहज त स्वाभाविक अलिअलि सहज भइहाल्यो। उहाँलाई काङ्ग्रेसले उहाँलाई सहयोग गर्यो, उहाँहरूको पार्टीले नयाँ शक्तिले हामीलाई सहयोग गरे, त्यो स्वाभाविक हो। तर अहिले एक्लै एक्लै जाँदा धेरै पार्टी छौँ हामी, अरू पार्टी पनि हुनुहुन्छ, साथीहरू मैदानमा जाने हो। अहिले त हामी अहिले सायद 13वटा होला, 13जना कोही स्वतन्त्र समेत गरेर 13वटा बाँकी छ भन्ने सुनेको छु मैले। अब सबैजनाको उत्तिकै दाबी छ, त्यसैले म पनि निर्वाचित हुने चाहिँ मलाई विश्वस्त छ।
यो क्षेत्रमा नेपाली काङ्ग्रेसले 2056 सालपछिको चुनाव जितेको छैन। 64, 70, 74, 79 चारवटा चुनाव भयो। 74देखि त रुख चिन्हमा त्यहाँका मतदाताले प्रतिनिधि सभामा मतदान पनि गर्न पाएका छैनन्। अब तपाईँ अब धेरै ढिलो गरी प्रतिनिधि सभामा उम्मेदवार हुन पाउनुभयो, त्यो हुनाले चाहिँ अलिकति अप्ठ्यारो लागेको छैन?
होइन, त्यो त मत नहाल्न पाउनु नै अहिले मत हाल्न पाउने अवसर हो रुख चिन्हमा। त्यसैले जनताहरू गाउँ गाउँमा भएको हाम्रो काङ्ग्रेसी साथीहरू र अन्य पार्टीका साथीहरू पनि अहिले हाम्रो नयाँ युथहरूलाई मत दिनुपर्छ भन्ने एउटा अभियान र देशको परिवेश, जिन्जीको परिवेशले गर्दा उहाँहरू चाहिँ के उत्साहित हुनुहुन्छ भने योपल्ट चाहिँ साँच्चै नै रुखमा भोट हाल्न पाइयो। माथि त दुई रेगुलर पाउनु भएको छ, मोटामोटी बिचमा अलिक ग्याप भयो र चुनाव, हाम्रो चुनाव पहिला हार जित भनेको चुनाव हुन्थ्यो त्यो बेलामा। त्यो एकचोटि भेला आयो, माओवादीको भेला आयो, अब तपाईँहरूले सुन्नुभएकै छ, माओवादी लगायतको अन्य पार्टीहरूको भेला आयो, भेला आउँदा जान्छ। त्यो पनि के भएको भन्दा हाम्रो निर्वाचनमा सायद हामी निर्वाचित भएको त्यो 74भन्दा पहिला नहुनुको कारण त्यो भेलले कारणले हो, काङ्ग्रेस सङ्गठन कमजोरी भएको होइन, त्योभन्दा थपिएको छ अहिले। त्यसैले यो पल्ट चाहिँ चुनावमा त्यति अप्ठ्यारो हुँदैन जस्तो लाग्छ। तर रुखमा मत हाल्न साँच्चै नै भन्दा तपाईँलाई अहिले मैले भने धेरै आतुर छन्, धेरै उत्साहित छन्। पालुङटार गोर्खा नगरपालिकामा का साथीहरू प्रतिनिधि सभाको उम्मेदवार माथि त प्रदेशमा त हाल्नुभयो, माथिल्लो खमा चाहिँ एक कमा चाहिँ धेरै वर्ष भएको ग्यापले साथीहरू धेरै आतुर छन्, धेरै अग्रजहरू धेरै आतुर छन्, दाइ बुवाहरू आतुर छन्। त्यसैले मलाई विश्वास छ।
तपाईँ चाहिँ समाजसेवाबाट राजनीतिमा आउनुभयो, नेपाली काङ्ग्रेसको कुनै ठुलो पोजिसनमा तपाईँ हुनुहुन्न। एकपटक प्रदेशसभा सदस्य जित्नुभयो, महाधिवेशन प्रतिनिधि हुनुहुन्छ र तपाईँले अघि पनि भन्नुभयो म समाजसेवाबाट राजनीतिमा आएको भनेर। तपाईँको समाजसेवा चाहिँ, यो समाजसेवा भनेको त यो निस्वार्थ गरिने काम हो होइन, यो चाहिँ कुनै पद प्रतिष्ठासँग जोडिँदैन। तपाईँ हिजो समाजसेवा गर्दै आउनुभयो, अहिले सांसदको उम्मेदवार एउटा चाहिँ पोजिसनमा पुग्दै हुनुहुन्छ। यो कतै तपाईँले समाजसेवाको चाहिँ आवरणमा राजनीतिक पद प्राप्ति गर्ने लक्ष्य राख्नु भएको थियो कि?
पहिला थिएन मेरो, मलाई के लाग्यो भने पहिला मेरो राजनीति पदको इच्छा, पोलिटिक्समा आउने त्यति इच्छा नभएको मान्छे सुरुमा, तर के भयो भने समाजसेवाले मात्रै परिवर्तन गर्न सम्भावना छैन भन्ने मलाई महसुस भयो। र त्यहाँका पब्लिकहरूले के भन्नुभयो भने तपाईँको समाजसेवा सँगसँगै राजनीति लानु पर्यो। त्यहाँको जनताले के भन्नुभयो, राजनीति लैजानुहोस् बाबु, छोरा, नाति, दाई, भाइ भन्ने एउटा आवाज आयो। त्यो आवाज आएपछि मलाई के लाग्यो भने हो त नि, तपाईँहरूले चाहनुहुन्छ भने म किन पछाडि हुँ, र समाजसेवा र राजनीतिलाई सँगै लाँदा राम्रो हुन्छ। राजनीति भनेको समाजसेवा हो। यहाँ त एउटा राजनीति चाहिँ अलिकति नराम्रो शब्दमा भन्दाखेरि पेसा जस्तो बनाइदिए साथीहरूले, त्यो रङ भएको छ हाम्रो देशमा, विश्वमा यस्तो छैन। तपाईँलाई याद छ कि छैन, फोटोतिर देख्नु भएको थियो र जापानको पहिलेको प्राइम मिनिस्टर अहिले त्यो भाँडाहरू मैले कहिले कहिले अस्ति नै पोस्ट गरेको थिएँ फेसबुकमा, भाँडा बनाएर आफू चाहिँ अहिले जीविकोपार्जन त नभनौँ, उहाँको चाहिँ दिनचर्या गइरहेछ। किन केही न केही काम त गर्नुपर्छ भन्ने हुटुटी हो नि। अमेरिकामा बाराक ओबामाले अहिले काम गरिरहनु भएको छ। त्यो चाहिँ संस्कार हुनुपर्छ नेपालमा पनि भन्ने चाहना हो मेरो। म व्यापार बिजनेस लगायतको आफ्नो पेसाबाट केही आर्जन गरेको कमाइबाट म चाहिँ कमसेकम देशमा केही होस्, देशै परिवर्तन त हुँदैन। मेरो फेसबुकतिर कमेन्ट देख्छु साथीहरूले गरेका, अन्य पार्टीका साथीहरूले, अब तलब भत्ताले देश परिवर्तन हुन्छ र भन्ने कुरा सुन्छु। तलब भत्ता खान पर्ने साथीहरूले लिने, म त्यसको लागि नेगेटिभ होइन, तर त्यो चाहिँ भ्रष्टाचार चाहिँ नगरिदिए हुन्थ्यो भन्ने नारा हो मेरो। मेरो एउटा मात्रै नारा छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने नारा हो। त्यसको लागि पनि राजनीति सँगसँगै समाजसेवा सँगसँगै राजनीति चाहिएको हो, अरू मेरो केही स्वार्थ होइन।
यसपटक तपाईँले चाहिँ आफ्ना मतदाताहरूलाई के भनेर भोट माग्नुहुन्छ? तपाईँको एजेन्डाहरू के हो?
मेरो तिनवटा एजेन्डा छ, म धेरै खोकेर बोल्दिनँ। एउटा, स्वास्थ्यमा सबैले उपचार पाउनुपर्छ। दोस्रो, शिक्षा अनिवार्य, जनताले शिक्षा चाहिँ कमसेकम यहाँ त के देख्छु भने मेरो अलिक दुर्गम क्षेत्र, एक नम्बर त दुर्गम भन्दा त दुई नम्बर दुर्गम होइन, सुवाराको चिसापानी र तपाईँको खरिबोटको ओलाङ र उहाँ चिसाङ बारपाक लगायत ठाउँ हेर्दा त्यहाँका जनताहरू अझै पनि शिक्षित, शिक्षालाई अलिकति प्राथमिकता नदिएको हो कि भन्ने महसुस भएको छ।
स्वास्थ्यमा भनेको तपाईँ त्यहाँ जाँदाखेरि एकचोटि एम्बुलेन्स एउटा बोलेरो एक्सिडेन्ट भयो स्वाराको यो क्यावरा भन्ने ठाउँमा। त्यहाँ हुँदा हेलिकप्टर लान पनि एउटा त्यहाँ ल्याउने सम्भावना थिएन, बर्खामा बल्ल बल्ल गएको थियो, मान्छे बचाउन पर्ने। त्यो अभियान सुरु गरेर हामी सबैजना लाग्यो, सबै साथीहरू लाग्यौँ, त्यो सफल भइयो। यो अवस्थाबाट वञ्चित गर्न पहिलो बाटोलाई सबै ठाउँमा पहिला भन्नुभएको थियो मसँगै अघिल्लोपल्ट चुनाव लड्ने साथीहरूले सबै कुरो सबै धुलो उड्न दिन्न सुन्नुभएको थियो होला तपाईँहरूले होइन, धुलो उड्न दिन्न यहाँ त्यहाँ भन्नुभएको थियो, तर म त भन्दिनँ। मेरो चाहना के भने प्रत्येक वार्डमा वार्ड कार्यालयसम्म बाटो सकिन्छ पिच गर्ने, सकिँदैन पहिला मैले सुरु गरेका कामहरू सकिँदैन कालो के अरे ग्राभेल र नाली मात्रै गर्ने। त्यो चाहिँ मेरो कार्यकाल 5 वर्षमा म अनिवार्य गर्ने प्रयत्न गर्नेछु र पहिला गरेका कामहरू चाहिँ अधुरा छन्। मलाई एउटा महसुस के भयो भने तपाईँ एटलिस्ट एउटा सांसद 2 कार्यकाल चाहिँ हुनुपर्छ। एउटा सांसद 2 कार्यकाल हुँदा के हुन्छ भने सुरुमा गरेको काम चाहिँ क्रमिक रूपमा 10 वर्षमा चाहिँ सिद्ध हुन सक्छ। जस्तो अहिले नेपालको अवस्था के मलाई अनुभूति भएको छ भने निर्माण व्यवसायी साथीहरूले काम सुरु गर्नुहुन्छ, 10 वर्षसम्म सुरु गर्नु बहुवर्षीयमा ठेक्का राखेको छ, 5 वर्षमा बजेट पुगेन भने 10 वर्ष चाहिँ चाहिँदो रहेछ। त्यो कारणले पनि मेरो उम्मेदवारी त्यो पनि एउटा हो। अर्को तपाईँ सानो सिँचाइ छ, घर खेत किसानीहरू हुँ हुनुहुन्छ गाउँमा, उहाँहरूको लागि पाइप त्यो कुलो पाइप पनि उपलब्ध नगरेर आएर म जति लडेँ प्रदेश कार्यकालमा त्यो सम्भावना देखिनँ मैले, बिचमा रोकियो। हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, उहाँले गर्नुभएको छ धेरै ठाउँमा, तर स्थानीय निकायको कारणले पनि अवरोध भएको छ। त्यो पनि परिवर्तन गर्ने कि त्यो पनि परिवर्तनबाट त्यहाँको जनतालाई केही सहुलियत हुन्छ कि भन्ने चाहना हो। लगायतका विभिन्न छन्। म अहिले फेरि धेरै यो गर्छु भनेर म भन्दिनँ। मेरो चाहिँ एउटा निष्कर्ष के हो भने गोर्खामा म मान्य हुँदा सुरु गरेको कामहरू पुरा गर्न र तल्लो प्रदेश, म माथिल्लो प्रदेशमा सुरु गरेँ, तल्लो प्रदेशमा सुरु गरेका कामहरू मेरो साथीहरूले र अहिले भएको मुख्यमन्त्रीज्यू लगायतकाले सुरु गरेको कामलाई पुरा गर्न पनि मेरो पहिलो प्राथमिकता रहनेछ।
गोर्खा क्षेत्र नम्बर 2 चाहिँ त्यो धेरै हाई प्रोफाइल नेताहरू त्यहाँबाट चुनाव जित्नुभयो। डाक्टर बाबुराम भट्टराई त्यहाँबाट चुनाव जितेर प्रधानमन्त्री हुनुभयो। 69, 79को चुनावमा प्रचण्ड त्यही क्षेत्रबाट उठ्नुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो। त्यो क्षेत्र चाहिँ विकास निर्माणको हिसाबले धेरै पैसा बजेटहरू त्यहाँ परेको भनेर चाहिँ राष्ट्रिय रूपमै पनि चर्चा हुन्छ। विकास निर्माण पक्की बाटोहरू पनि थुप्रै बनेको छ होइन। त्यो क्षेत्रका जनताहरूले चाहिँ मेरो ठाउँबाट जितेर गएका नेताहरू मन्त्री हुन्, प्रधानमन्त्री हुन् भन्ने सोचेका हुन्छन्। उनीहरूको लागि चाहिँ तपाईँ के आश्वासन दिन सक्नुहुन्छ?
होइन, उहाँहरूको आश्वासन भनेको मन्त्री हुने प्रधानमन्त्री हुने त्यो क्रमिक रूपमा आउँछ। पहिला हुनुभयो नि त गोर्खामा प्रधानमन्त्री हुनुभयो, कति गर्नुभयो मैले उहाँहरूको मूल्याङ्कन गर्न सकिनँ, चाहिनँ। प्रचण्डले हाम्रो हुनुहुन्थ्यो, प्रचण्डजी उठ्नुभयो, सबै धुलो के पनि रहँदैन भन्नुभयो। एउटा योजना 5 वर्ष कार्यकालमा, 5 वर्ष त हुन पाएन, प्रधानमन्त्री हुँदा त सबै राज्य नै आफ्नो हातमा हुन्छ नि। मेरो क्षेत्र, म अहिले उम्मेदवारी दिएको क्षेत्रमा 38वटा वार्ड छ। 38वटा वार्डमा एउटा योजना मात्रै हालेको ल मैले हालेँ भने कहीँ प्रमाणित गर्न सक्नुहुन्छ भने उहाँले चाहिँ मसँग आएर बसेर यो चाहिँ गरेको छु भन्न सक्नु पर्यो। मलाई त्यो पनि चिन्ता छ। योजना नराख्ने, योजना पनि हो नि त। हामीले भनेको मान्ने भनेको चाहिँ नीति नियम बनाउने हो। नेपालमा के छ भने त्यो मात्रैले पुग्दैन, हाम्रो विकास पूर्ण भएको छैन। त्यसैले मैले अरूले गरेको खण्डन भन्दा पनि म गर्छु, म अरूलाई कति गर्नुभयो मूल्याङ्कन गर्नुपर्छ, त्यो चाहिँ धारणा राखेर म चाहिँ अगाडि बढ्नेछु। मेरो चाहिँ धारणा मात्र एउटा हो, गोर्खाली जनताले यो पल्ट हार्न हुँदैन, यो प्रकाश दवाडीले हार्ने होइन, गोर्खाली जनताले हार्न हुँदैन भन्ने नारा हो मेरो। त्यो गोर्खाको 2 नम्बर क्षेत्रका जनताले हार्न हुँदैन भन्ने मेरो एउटा भावना हो। त्यसैले यो पल्ट कसले के गर्यो कसो गर्यो मेरो कुनै पनि आरोप प्रत्यारोप म लिँदिनँ। मेरो मात्रै के भने अपुरो योजनाहरू र विकासमा भएका कामहरू, जस्तै विदेशबाट रहनुभएका भाइ बहिनीहरू एकदम छटपटिरहनु भएको छ, पीडा छ नि। म त विदेशमा बसेर आएको मान्छे, कति पीडा हुन्छ त्यहाँ। जापान जस्तो देशमा 15-16 वर्ष दुःख गर्दा मैले पनि त्यहाँ धेरै दुःख गरेँ होला, कठिनाइ गरेँ होला। त्यो गरेर आउने त्यो क्षणमा उहाँलाई पीडा छ। नेपालमा परिवर्तन चाहियो भनेर लागिरहनु भएको छ उहाँहरू। मेरो आह्वान छ तपाईँहरूलाई, परिवर्तन चाहिन्छ।
हामी जस्तो अहिले परिवर्तनको पक्षमा लाग्ने साथीहरू एउटा साँच्चैभन्दा नेपालमा ठुलो परिवर्तन आएको छ अहिले। पुराना अग्रजहरूलाई सम्मान दिनुपर्छ हामीले, पुराना अग्रजहरूलाई गाली गर्नु हुँदैन, तर पुराना सँगसँगैको अनुभवको सुझाव सल्लाह लिएर अहिले चाहिँ नयाँ अझै जेनजी भन्ने चलन हुन्छ। म त जेनजी कटिसकेँ अलि नजिक, अब धेरै छैन मेरो नि, त्यही भएर म सधैँ राजनीतिमै लागेर जिन्दगी आफ्नो यसमै जनताकै समर्पण गर्छु भन्ने, राजनीतिबाट गर्छु भन्ने भन्दा नि म समाजसेवाबाट बढी गर्नेछु। योपल्ट चाहिँ मेरो सोचाइ चाहिँ योपल्ट चाहिँ मैले उठ्नै पर्छ, धेरैको चाहना भएको हिसाबले लडेको छु। बाहिर बस्ने जेनजी अग्रजहरूलाई, भाइ बहिनीहरूलाई र बुवा आमालाई, बुवा आमाहरू जेनजीहरूलाई चाहिँ म मेरो के आग्रह छ भने तपाईँले गरेको परिवर्तनको मूल्याङ्कन, तपाईँको गरेको परिवर्तनले ल्याएको कुरा म गोर्खा निर्वाचन क्षेत्र 2 नम्बर निर्वाचित हुँदै गर्दा त्यो अवश्य पनि 100मा 100 भन्दिनँ मैले, कति सकिन्छ हाम्रो भ्रष्टाचारको रोकथाम र देशमा भएको विकृतिको रोकथाम गर्ने चाहिँ म प्रयत्न गर्नेछु। एकचोटिलाई तपाईँहरूले सबैले आह्वान गरिदिन आग्रह गर्छु।
तपाईँले कुरा निकालिहाल्नुभयो जेनजी विद्रोहको। त्यो जेनजी विद्रोहमा चाहिँ के थियो भने यो पुराना राजनीतिक दलहरू निरन्तर सत्तामा हुँदाखेरि चाहिँ त्यो भ्रष्टाचार बढ्यो, सुशासन भएन, काम डेलिभरी भएन, पुराना दलहरूमा नेतृत्व हस्तान्तरण पुस्तान्तरण भएन भनेर चाहिँ विद्रोह भएको थियो। त्यो विद्रोहको टार्गेटमा चाहिँ किन त्यति बेलाको सत्तारूढ दलको हिसाबले नेपाली काङ्ग्रेस पनि थियो। आज तपाईँ त्यही दलकोबाट चाहिँ उम्मेदवार हुनुहुन्छ, अहिले चाहिँ तपाईँ उनीहरूसँगै कसरी भोट माग्नुहुन्छ?
होइन, त विद्रोह भनेको दलको मात्रै वितृष्णा होइन, त्यो पुस्तान्तरणको वितृष्णा हो मैले बुझेको। सो हामीले सोध्छौँ दलको मात्रै वितृष्णा म भन्दिनँ, तर हामी त्यहाँ बसेको पुस्तान्तरणको कमजोरीको कारणले यो भएको हो। त्यसैले म जेनजी भाइ बहिनीहरूलाई के आग्रह गर्छु भने, छोराछोरीलाई के आग्रह गर्छु भने, यो विद्रोह तपाईँहरूले ल्याएको विद्रोह म भन्दिनँ, देशमा भएको एउटा साँच्चै भन्दा देश अहिले म धेरैले भन्छन् देश चाहिँ कायल पटायल भएको छ भन्छन्, ध्वस्त भयो भन्छन्, जम्मा ध्वस्त भएको यो सिंहदरबार जल्ने यो कुरामा त्यसको चाहिँ मेरो विमति छ। अरू कुरामा उहाँहरूले गरेको यो साँच्चै भन्दा राम्रो अभियान हो, त्यसको मेरो पुरै समर्थन हुन्छ र म पनि मिल्ने भएको जेनजी भए म पनि जान्थेँ होला त्यहाँ। किनभने तपाईँ पुस्तान्तरण गर्नु पर्यो राजनीतिमा, जुनसुकै पार्टीले नि सधैँ अब राजनीतिमा सधैँ आफ्नो पेन्सन खान्छ नि हामी जाहिरीहरू कोही भनौँ न कर्मचारीले पेन्सन खायो जस्तो जिन्दगीभरि त्यो खान हुँदैन। त्यो राजनीति त एकचोटि, दुईचोटि, तिनचोटि, कतिचोटि राजनीति गर्ने, कतिचोटि तपाईँको राजनीतिमा सहयोग गर्ने जनताले कतिचोटि बोलायो भने मैले देखेको छु 46 सालमा भोट हालेको एउटा बाजेले, अहिले त हजुरबाउ भनौँ न हामी, अहिले पनि उहाँले भोट हाल्ने, नाति पनाति आएर भोट हाल्न थालेको छ। अब कति हाल्नु भने जनताले, त्यो चाहिँ विस्तृत हो। पुस्तान्तरणको कारणले यो भएको, पुस्तान्तरण गर्नुपर्छ। काङ्ग्रेसमा पुस्तान्तरण आएको छ अहिले, परिवर्तन तपाईँको 15 देखि 20 वर्ष काङ्ग्रेसको फड्को मारेको छ। अरू पार्टीको कुराहरू कति भएको छ के भएको छ आफै बुझ्ने होइन, जनताले बुझ्नुहुन्छ नि त्यो त। त्यही भएर योपल्ट चाहिँ काङ्ग्रेसले मत दिनुपर्छ भन्ने आग्रह हो मेरो।
तपाईँको प्रतिस्पर्धी चाहिँ दुवै थरी हुनुहुन्छ, पेसेवर राजनीतिकर्मी पनि हुनुहुन्छ र नयाँ मान्छे पनि हुनुहुन्छ र चाहिँ नेकपा एमालेबाट उठ्नु भएको छ मिलन गुरुङ। उहाँ पनि, उहाँको बाहिर चाहिँ गुन्डा नाइके अथवा डनको छवि छ भने गोर्खामा चाहिँ उहाँ आफूलाई समाजसेवी भनेर चिनाउनुहुन्छ, तपाईँ पनि आफूलाई समाजसेवी भनेर चिनाउनुहुन्छ। उहाँ पनि गाउँ टोलमा सरसहयोग गर्ने, गाउँको टोलमा चाहिँ जाने, त्यहाँका चाहिँ क्लबहरूको कार्यक्रमहरूमा सहभागी हुने हुनुहुन्छ। यो पुराना राजनीतिकर्मी र यो चाहिँ नयाँ राजनीतिकर्मीसँगको यो प्रतिस्पर्धा चाहिँ कस्तो हुने देख्नु भएको छ?
नयाँ र पुरानो मैले अघि भने, काङ्ग्रेस पार्टी एउटा नेपालको अप्ठ्यारो पर्दा नेपाललाई साँच्ची नै गोरो टेकाउने पार्टी हो। म त पहिला सुन्थेँ मात्रै, म 46 सालमा नेविसङ्घको राजनीति सुरु गरेको मान्छे, 46 साल 9मा पढ्दा। तर अहिले चाहिँ के भयो भने तपाईँको हाम्रो जसले जे भने नि हामी चाहिँ त्यो बेलाको विश्वेश्वर प्रसाद कोइरालाले सुरु गरेको आदर्श त्योमा हामी केही चुकेका छौँ। म नि चुकेँ होला त्यसमा, मेरो नि कमजोरी हुनसक्छ, तर अब त्यो खबरदारी यो कारणले आयो नि त, जेनजीको कारण। र अब मिलन दाईको, अर्को दाईको, अर्को भाइको म के पनि उहाँहरूको आफ्नो लाइन छ, उहाँले आफ्नो समाजसेवा गर्नुभएको छ, मैले आफ्नो समाजसेवा गरेको छु होइन। तर मेरो चाहिँ के छ भने क्रमिक प्रदेश सांसद भएँ म, प्रदेशपछि प्रतिनिधि सभाको एकचोटि इच्छा राख्नु स्वाभाविक हो।
त्यसरी अरू दाईहरूको के के छ कसो छ उहाँहरूले गर्ने चुनाव बेलामा भन्छन् अरूले, ए यस्तो खतमै हुन्छ। म कसैलाई गाली गर्न चाहदिनँ। मेरो नारा के भने एउटा मात्रै नारा छ, म तपाईँहरूले दिएको मतलाई कदर गरेर कहिल्यै पनि प्रकाश चन्द्र दवाडीलाई रुख चिन्ह मत दिएँ भनेर कति घात भयो, यो मान्छेले त बर्बाद गर्यो, यो पार्टीले बर्बाद गर्यो। पार्टीभित्र दुई चारजना तलमाथि हुन सक्लान्, सबै पार्टीमा छन्, अब काङ्ग्रेसमा नै होलान्, एमालेमा होलान्, माओवादीमा होलान्, विभिन्न अन्य पार्टीमा होलान्, तर मैले चाहिँ कसैलाई पनि ओहो बर्बाद गरेँ भन्ने 5 वर्ष पनि मैले जहाँसम्मलाई गरिनँ होला। त्यहाँ देख्छु मैले कमेन्टहरू गरेका साथीहरूले अब तलब भत्ताले दिएर गएर विकास हुन्छ र, त्यो मैले त्यति गर्न सकिनँ त। अहिले म यो गर्छु, तपाईँको लागि छोरालाई यसो जागिर लगाइदिन्छु, यस्तो बन्छु, म कसैलाई पनि भन्दिनँ। मैले जे सकेँ सुरुवात गरेँ र म यो वर्ष यो कार्यकाल पनि, पहिला चाहिँ चुनाव जितेपछि घोषणा गरेको थिएँ, यो कार्यकाल पनि 5 वर्ष मैले पाउने सेवा सुविधा, जनताको उपचार, स्वास्थ्य, शिक्षा, सानो 5000 दिएर डिस्चार्ज नभएर बिचल्ली भएको हस्पिटलहरू छ, त तपाईँलाई नै ज्ञान होला मिनुजी, होइन? त्यो त्यस्तोमा चाहिँ लगाउने र मेरो परिवारले एक सुका पनि युटिलाइज नगर्ने मेरो चाहिँ अहिले पनि घोषणा हो र अहिले पनि प्रतिबद्धता जनाउँछु कि यो कारणले कसैलाई ज्यान बच्छ भने म त बच्ने भइसकेँ। भारी गोरु जोतेको छोरो जहाँ सिमजुङमा गोरु जोतेर भारी बोकेको मान्छे यहाँ यति त गरेँ नि त मैले, अब यहाँभन्दा नि बढी लोभ गरेर मलाई केही लिनु छैन, मात्र यो चाहिँ एकपल्टलाई प्रतिनिधि सभाको सांसद भएँ भने गोर्खालाई केही न केही पहिचान दिने चाहिँ मेरो बाचा हो, अरू मेरो केही छैन।
गोर्खा क्षेत्र नम्बर 2 चाहिँ कस्तो ठाउँ छ? तपाईँले आफ्नो अघि एजेन्डामा त थोरै विकास निर्माणको बारेमा थोरै बताउनु भयो होइन, त्यो ठाउँ चाहिँ कस्तो छ र त्यो ठाउँको अहिलेको आवश्यकता के हो?
त्यो ठाउँको अझै पनि आवश्यकता के छ भने मोटर बाटोहरू प्रत्येक वार्डमा पिच गरेर पुग्न पर्यो एउटा। त्यो भयो भने स्वास्थ्यमा गोर्खा, चितवन, काठमाडौँ लान सकिन्छ, काठमाडौँ उपचारको लागि लान सकिन्छ एउटा पहिलो। दोस्रो, प्रत्येक घरमा खानेपानी हुनु पर्यो, मान्छे त बच्नु पर्यो नि त, खानेपानी हुनु पर्यो। तेस्रो, रोजगारीका अवसरहरू तपाईँको उपलब्ध गराउनु पर्यो। पाँचौँ, त्यहाँ उत्पादन भएको, मैले पहिला नै भनेको थिएँ, बार्पाकै एउटा कुनामा टमाटर 5 किलो उत्पादन भएको छ, कृषि क्रान्ति भन्छौँ हामीले, उत्पादन भएको छ। त्यो उत्पादन चाहिँ सरकारको माध्यमबाट सरकारले चाहिँ कमसेकम सकिन्छ ढुवानीको सेवा, सकिँदैन त्यो कलेक्सन गरेर ल्याएर एउटा तपाईँको कोल्ड स्टोर सञ्चालन गरेर त्यो चाहिँ बजारीकरण गरिदिनु पर्यो, होइन? त्यहाँ कृषकले उत्पादन गरेको चिज कुहिएर गइरहेछ, वल्लो घरको दाइ र पल्लो घरको भाइ आमा बुवाले खाएर बसिरहनु भएको छ, उहाँलाई बढी भएको चिज त बाहिर ल्याउनु पऱ्यो नि। यी कुराहरूमा चाहिँ हामी पछाडि परेका छौँ। अन्य कुराहरू छन् धेरै, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका सबै छन् नि, सिँचाइ, यो मेन त गाउँमा चाहिने त्यही हो। जनता भाटमा जाँदा मलाई यो चाहियो व्यक्तिगत रूपमा कसैले पनि माग्दैन, मात्र यो गरिदिनु पर्यो। अहिले गाउँमा गयो भने के गरेर पुरानो पार्टीले के गर्यो, पुरानो पार्टीले धेरै काम गरेको छ र गर्ने शैली अहिले भने मैले पुस्तान्तरको कारणले यो भएको हो, काम नगरेको होइन। अहिले तपाईँ हामी गाउँमा गयो भने सबैको हातमा मोबाइल दुई तिनवटा, विदेशमा गएका छन् छोराछोरीहरू पुरै भिडियो कल गरेर बसिरहनु भएको छ। अनि स्वास्थ्यको शिक्षाको पनि सिटामोल पाइन्थेन गाउँमा हामी सानो हुँदा, अहिले गाउँ गाउँ पुगेको छ। त्यो त विकास निर्माण त सुरु भएको छ नि त, होइन? रोजगारीका अवसरहरू धेरै थोरै त्यो उत्पादन भएका कृषिका सामानहरू बाहिर आएका छन् पुराना भयो भने। यसै कारणले यी कामहरूलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ मेरो भनाइ र पब्लिकको भनाइ त्यही हो, जनताको। अब त्यहाँ के देखियो भने म मान्य हुँदा अब पहुँचवालाले अनुदानका कुराहरू पाएको छ, मैले एकदम सिरियसली भनेको, मैले नै कुनै ठाउँमा कसैलाई सहयोग गरेँ होला। अनि अर्को के गरिदिएको छ भने जुन चाहिँको फर्म छैन त्यसले चाहिँ अहिले गाउँपालिका स्तरमा त्यो अलिकति बढी देख्छु मैले। कुखुरा र अन्डाको चल्ला बाँडेर विकास हुँदैन, मान्छे बचाउनु पऱ्यो पहिले, ठिक हो होइन, तर विकासको एउटा एउटा काम त गर्नु पऱ्यो गाउँपालिका स्तरमा, स्थानीय निकायमा नि। त्यो भएको मलाई अनुचित भएको छैन। के देख्छु भने मैले गरेँ, उसले गरे, जसले गरे पनि तपाईँ हामीले तिरेको कर हो। धनीले अलिक धेरै तिर्ला, गरिबले अलिक थोरै तिर्ने कर हो, त्यही पैसा लगेर हामीले दिने त हो नि। म यो गर्छु भनेर मैले बोल्दा जस्तै अहिले मैले पाएको सेवा सुविधा म जनतालाई नै जनताकै ठाउँमा फर्काउँछु, ठाउँ ठाउँ सकेको सहयोग गर्छु भने नि त्यो सबैले गर्नु पर्दैन। कसैले मेरो धारणा के भने भ्रष्टाचार चाहिँ रोकिदिनुहोस्। मेरो भ्रष्टाचार रोक्न सक्यो भने यो देशमा धेरै वर्ष लाग्दैन परिवर्तन आउन, धेरै लाग्दै लाग्दैन, धेरै लाग्दैन। कति वर्ष, 5 वर्षमा म अरू ठुलो देश त भन्दिनँ, सहज रूपमा वातावरण हुने, आय आर्जनबाट केही न सर्भाइभ हुने जनता चाहिँ बन्न सक्छ। त्यही हो मैले यो अहिलेसम्म मेरो अनुभवमा, अनुभूतिमा र मैले गर्न खोजेको कामको अपुरा कामहरू पुरा गर्न यही नै छ।
हस्, धन्यवाद।
धन्यवाद सबैलाई, नमस्कार।